Good morning guys. र आज चाहिँ तपाईँहरूलाई म यहाँ सोनादादेखिको के अरे सोनादादेखिको चाहिँ लामाहट्टासम्मको चाहिँ तपाईँहरूलाई भ्लग बनाएर देखाउने सोच्दैछु है। आज फर्स्ट टाइम धेरै दिन बाद है यो सामानहरू गएर लामो समयदेखि चाहिँ एकदमै पानी परिराखेको थियो नि त, र आज चाहिँ अलिकति दिन खोलिएको छ, राम्रो भएको छ। र यसकै मौका छोपेर चाहिँ म सोनादाबाट स्टार्ट गरेँ है। हेर्नुहोस् है, नानीहरू सबै स्कुल आइराखेको छ। बिहानको चाहिँ भिडभाड हुन्छ हौ सोनादा चाहिँ, यस्तो बिहान भिडभाड हुन्छ। हुन त सोनादा मात्रै होइन, जहाँ पनि बिहान त स्कुल कलेज ड्युटी जाने सबैले गर्दाखेरि भिडभाडै हुन्छ। र सोनादाबाट चाहिँ निक्लेँ म र लामाहट्टा पुगेर लामाहट्टाको त्यहाँ भ्यूहरू पनि म खिचेर देखाउने छु। लामाहट्टाबाट त्यहाँ बारीहरू कस्तो देख्छ भनेर है। साथसाथै लामाहट्टासम्म पुग्नुको लागि कता के भन्छ नि, लामाहट्टा त एकदमै फेमस अब साइट भएर गयो नि त अहिले चाहिँ। र लामाहट्टा चाहिँ अब त्यहाँको इको पार्क एकदमै फेमस छ। अहिले यो वर्षको बर्खाले रेन सिजनले अलिकति बाटोको चाहिँ हालत खराब भएको छ। अब रेन सिजन त्यो नेचुरल कुरोहरूलाई त कसैले पनि रोकेर रोक्न सक्दैन नि त। हुन त अब हामीले अरूलाई दोष दिएर मात्रै होइन, यो कतिवटा कुरो बुझ्नु पनि पर्छ। अब हेभी रेन पाहाडको ठाउँमा कतिवटा कुरो हजुर त्यो सुइटेबल छैन, रोड कन्डिसनहरू पनि त्यस्तै हुन्छ है। र यो चाहिँ हाम्रो एकदमै सोनादाको सान, सोनादाको हेर्नु लायकको ठाउँहरू चाहिँ यो गुम्बाहरू हो। इन्द्रेणी फल्स, गोरुठो, तल के भन्छ 7 नम्बर, यो जग्गाहरू चटकपुर एकदमै फेमस जग्गाहरू हो। र पेट्रोल पम्प जस्ट क्रस गरेँ र पेट्रोल पम्प क्रस गरेपछि चाहिँ हामी जाँदाखेरि चाहिँ यहाँ रातोपाटी आइपुग्छ। र बाटो यस्तै छ, जाम भिडभाड रे नानीहरूको अलिकति जोगाएर त चलाउनै पर्छ, तर पनि यत्तिको। तर सबभन्दा मेन कुरो चाहिँ आफूले कति कन्ट्रोल गर्नु सक्छु भन्ने कुरो चाहिँ याद हुनु पऱ्यो नि त। आमा अब यस्तै छ। र अब चाहिँ म प्रशान्ति ग्राम एरियामा आइपुगेँ। यो एरियालाई चाहिँ प्रशान्ति ग्राम सोनादा क्षेत्रमा एकदमै प्राउड गर्न सक्ने गाउँ चाहिँ यही हो। त्यसै नाम पनि अति भनौँ राम्रो राखिदिनु भएको छ यहाँको गाउँलेहरूले है। सँगसँगैमा यहाँको गाउँको धेरै इन्टलेक्चुअल भयो, धेरै अफिसरहरू यो गाउँले प्रड्युस गरिसकेको छ। माहौल राम्रो छ यो एरियामा है, हर कुरोको सुख सुविधा। एनएच अहिलेको भने छ 110। ओहो, को त चलाएको? गाडी चलाउनु आउँदैन भने चाहिँ कहाँ हेरेर चलाएको? मोराहरू फर्स्ट टाइम गाडीको उयो गरेको जत्तिकै। हुन त उसलाई अन्दाज होला यतिमा काट्दाखेरि कि, तर पनि त त्यति साह्रो रिस्क त उठाइहाल्नु भएन नि त। खै यहाँ भैयाहरू सलिवाहरू के गर्दैछ? यसलाई चाहिँ भन्छ 11 माइल एरिया। दिन चाहिँ अति सुन्दर छ है। पारी हेर। अब पहिला त यो एरिया एकदमै डेन्स फरेस्ट थियो यो पाइन ट्रीहरूको। अहिले चाहिँ अब फेरि बढ्दैछ मसिनो। यो पहिला हाम्रो के अरे भन्ने गर्थ्यो नि, दार्जिलिङको एकदमै इकोनोमिक भाइबिलिटीको कुरा गर्दाखेरि चाहिँ टी, टिम्बर र टुरिज्म, यो तिनवटा टी चाहिँ एकदमै मेन हो र इन्कम सोर्स चाहिँ यही नै हो भन्थ्यो। यो 86देखि यता चाहिँ यो टिम्बर त प्राय प्राय रुइनै भएर रुइन भनेर होइन, एकदमै कस्तो खालको भन्दाखेरि अब डिफरेस्ट्रेसन भन्छ नि, त्यो टाइमदेखि बानी लाग्यो, पछिसम्म त्यो हुँदाखेरि प्राय प्राय यो सबै रुखहरू पछि रोपिएको रुखहरू हो फेरि। एक दुईवटा त थियो तर पनि त्यस्तो भएको हो। अनि टीको विषयमा त तपाईँहरू सुन्नै हुँदैछ। त्यो त टी गार्डनमा जो बस्नुहुन्छ है, काम गर्नुहुन्छ, उनीहरूलाई मात्रै थाहा छ। अब टी गार्डनदेखि इन्कम सोर्सको लागि उनीहरूले अर्को मिन्स अप्नाएन भने, अरू वे खोजेन भने अब अहिलेको डे टु डे लाइफमा चाहिँ जिउनु साह्रो पर्छ नि त। अहिलेको मेडिकलदेखि लिएर एजुकेसनदेखि लिएर हर कुरो अहिलेको भन्छ नि, चाहे त्यो मिडल क्लास फ्यामिलीको लागि होस् या जसको पनि इभन है लोवर मिडल क्लास फ्यामिलीहरूलाई सबैलाई नै जिउनु साह्रो पर्छ। सिम्पल लाइफ जिउनु पनि धेरै गाह्रो भइसकेको छ क्या त। अन्त त्यो कारणले गर्दाखेरि हुन त पहिलाको टाइमतिर त ठिकै थियो होला होइन, ठिकै थियो होला कि अब टी गार्डनको जो इन्कम सोर्सले जसो तसो चल्थ्यो होला लाइफ है, गुजारा चल्थ्यो। किनभने त्यति बेला अलिकति सस्तो समय पनि थियो, एजुकेसनको फिल्डमा, मेडिकलको फिल्डमा, त्यो बाहेक अरू अरू पनि है। अहिलेको त अब तपाईँले घरमा 5जना छ भने जो चाहिँ अब एडल्ट नै छ भने त 5जनालाई फोन त चाहियो। 5जनाको के अरे रिचार्जै गर्नु भने पनि 1500 त अब चाहियो। अब टिभी राखेको हुन्छ होइन, बत्तीको बिल होइन, त्यस्तोहरू हुन्छ नि त। र अहिले चाहिँ म सीता लाइन क्रस गरेर आइपुगेँ साथी हो। र सीता लाइन क्रस गरिसकेपछि चाहिँ अब चाहिँ सीता लाइन क्रस गरिसकेपछि चाहिँ बङ्गला डाँडा आइन्छ। र यो जुन खोला आउँदैछ नि, यसलाई चाहिँ बङ्गला खोला भन्छ है।
मैले पहिलाको भिडियोतिर पनि हालेको थिएँ कि बङ्गला खोला चाहिँ किन राखियो होला भनेर नि। र बङ्गलो चाहिँ एक्चुअलमा चाहिँ अब के हो, नेपाली वर्डको नेपाली शब्दहरूबाट नै बङ्गला आएको हो कि या बेङ्गलाबाट बङ्गलो आएको हो कि के हो। र बङ्गला डाँडा आइसकेपछि बङ्गलो खोला क्रस गरिसकेपछि चाहिँ अब बङ्गलो डाँडा आइन्छ। र यो एरियालाई चाहिँ बङ्गला डाँडा भनिन्छ है साथी हो। हुन त यस्तो भ्लगहरू मैले धेरै पहिला दार्जिलिङसम्म, दार्जिलिङदेखि सोनादासम्म, सोनादादेखि धेरै धेरैवटा गरेको थिएँ। तर धेरैले हेर्नु पनि हुन्छ, कसैले हेर्नु हुँदैन। अब हेऱ्यो भने पनि अलिकति हेर्नुहुन्छ है। र आज चाहिँ मैले यो लामाहट्टासम्मको भ्लग चाहिँ बनाउनुको मकसद चाहिँ तपाईँहरूलाई इन्फर्मेसन पनि हो एउटा त है। अर्को के हो भन्दाखेरि चाहिँ दिन पनि अलिकति धेरै दिनको बादमा राम्रो भयो नि त। र मैले धेरै दिनको बादमा चाहिँ आज बाइक पनि अस्ति 15 अगस्तमा राइडमा गएको थिएँ, रोयल एनफिल्डले अर्गनाइज रोयल फ्रिडम 2025 भनेर चाहिँ त्यसमा पार्टिसिपेट गरेर आइसकेपछि मैले बाइक निकालेकै थिइनँ। अब यसमा लिपहरू इभन लिपहरू पनि गरेको थिइनँ। त्यतिकै आज चाहिँ निकाल्नु पऱ्यो भनेर, किनभने दिन पनि राम्रो भयो। फेरि लामाहट्टा साइडको अलिकति बाटो त्यो साइडमा गाडी गएर आउनु ओर्नु अलिकति ट्रान्सपोर्टको अलिकति प्रब्लम छ नि त। अब अहिले म चाहिँ रङ्गुलको फाटक पनि लागेँ, भर्खर भर्खर 460 पुल क्रस गरेँ है। रङ्गुल एरियाकै त्यो सानसानो गाउँहरूको पनि नाम राखिएको हुन्छ नि त, त्यो भएर यो चाहिँ हाम्रो ऋतिक जोजोले बनाउनु भएको गणपति बाप्पाको मन्दिर। यहाँ गणेश चतुर्थीको एकदमै चलिराखेकै छ। अरे यो डिसी भाइ पनि ऊ पनि उकालै आएको थिएछ। मलाई अघि बाटोमा कता जानुभएको यो भन्नुहुँदै थियो कि भाइले, खोइ डिसी भाइ जस्तो लाग्यो। हुनु त हो उसकै। ओ डिसी भाइ, ओ डिसी भाइ कहाँ गएको? ए ल आउने ल। डिसी भाइ चाहिँ देवचन्द्र भाइ हो। हामी चाहिँ सर्टकटमा चाहिँ उसलाई डिसी डिसी भन्छौँ नि त। यो एरियामा चाहिँ नेटवर्क एकदमै प्रब्लम हुन्छ है। तपाईँहरूले कोही अब ट्राभल गर्दैछ भने कसै त्यस्तो छ भने चाहिँ तपाईँहरूले याद गर्नुपर्ने कुरो, यहाँदेखि परसम्म। बर्खामा बाटो यस्तै हुन्छ। अब जामको सिजन पनि सुरु हुन लागिसक्यो साथीभाइ हो। अब ब्यागमा चाहिँ ब्रेड बोकेर। यस प्रेमोस दा, one of the motivator है। प्रेमोस चाहिँ को हो भन्दाखेरि चाहिँ एकदमै उहाँले अहिले मोटिभेट गर्नुहुन्छ। जो चाहिँ पहिला एडिक्टहरू हुनुहुन्थ्यो, एडिक्टहरू जो जति पनि छ उनीहरूले चाहिँ आफ्नो लाइफलाई चाहिँ कसरी बर्बादी गरिराखेको छ र त्यहाँबाट निक्लिनु सक्छ कि सक्दैन, सकेर के के गर्न सकिन्छ भन्ने एकदमै उदाहरण चाहिँ हाम्रो प्रेमोस दा हुनुहुन्छ। उहाँ त्यस्तो डरलाग्दो एडिक्टको एकदमै एक्सट्रिममा पुगेर पनि फेरि फर्केर अहिले चाहिँ एकदमै राम्रो लाइफ बिताइराख्नु भएको छ। ठाउँ ठाउँमा जानुहुन्छ, यस्तै प्रोग्रामतिर प्रत्येक म्याराथनहरूमा उहाँले पार्टिसिपेट गर्नुहुन्छ। हाफ म्याराथन, फुल म्याराथन जे जस्तै होस् पार्टिसिपेट गर्नुहुन्छ। फिजिकली पनि एकदमै राम्रो। हाम्रो यो दार्जिलिङ आउँदाखेरि चाहिँ यो रेलवे ट्र्याक जो छ यसलाई क्रस गर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ। फिस्लिन्छ यो अलिअलि चिसो लागेको टाइममा चाहिँ क्रस गर्दाखेरि चाहिँ यसको एकदमै उयो पाराले क्रस गर्नुपर्छ। हामी त्यत्रो कुदाउँछौँ, बानी हुन्छौँ र त कोही कोही बेला डर पनि लाग्छ, प्लस कोही बेला चिप्ली पनि पठाउँछ। लडिहाल्नु त लडिहालेको त छैन कि, तर पनि अलिअलि हलिन्छ क्या त, टायर हलिँदाखेरि पनि चिउवा हुन्छ नि त। धेरैजना जो प्लेन्सबाट आएकोहरू हुन्छ है, उनीहरू चिप्लेर लड्छ। अब यो एरिया 14 माइल भनिन्छ, 14 माइल पनि आइपुगेँ। अब यो कतिवटा त भ्लग लामो हुन्छ है, यसलाई चाहिँ दुईवटा तिनवटा पार्ट गरेर हाल्ने गर्छु है म चाहिँ। यो चाहिँ अलिकति सिधै नै जस्तो छ त्यसलाई काटकुट पनि नगरिकन हाल्ने सोच गरेँ क्या साथीभाइ हो। कतिजनाको घरहरू आउँदै गरेको हुन्छ, कतिजनाको नानीहरू खेल्दै गरेको हुन्छ, त्योहरू पनि टक्कै देखोस् न भनेर नि मजा यहाँको सिन सिनारियो। अब जोरबङ्गला पस्यो र जोरबङ्गलाबाट 14 के अरे यो लामाहट्टा जाँदाखेरि चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ राइट टर्न यहाँदेखि नै यसो दिँदै गर्नुपर्छ राइट टर्नको। जोरबङ्गलाबाट चाहिँ पसियो साथीभाइ हो। जोरबङ्गलाबाट ओह्रालो गएको चाहिँ नखिच्ने सोच गरेँ कि तल एकदमै जो लामाहट्टा पुग्नु लाग्दाखेरि मात्रै तपाईँहरूलाई फेरि जोडिने छु ल। लामो हुन्छ नि त भिडियो, फेरि एउटा फोन पनि गर्नुपर्ने छ, फोन पनि गर्छु ल। ओके गाइस, बाटो चाहिँ यस्तो छ है, यो बाटो पनि 3 माइलहरू गट्टीखानहरू पुग्ने बेलामा चाहिँ चिप्लो एरियामा पुग्यो। गट्टीखान, त्यहाँबाट 3 माइल।
हिमालहरू चाहिँ यति दामी देख्दैछ आज चाहिँ। फगी त छँदैछ, फगी भन्दाखेरि पनि त्यो बादल क्लाउडै छ, तर पनि देखिराखेको छ। गाडीको रफ्तारहरू चाहिँ जोड छ है। यो बाटो अलिकति राम्रो पनि भएर होला है। यो चाहिँ पिडब्लुडीले हेर्ने गर्छ, पिडब्लुडीको देखरेखमा छ, त्यो भएर यसको मेन्टेनेन्स एक प्रकारले राम्रै गरेको छ। र जब यो NH 55 चाहिँ नेसनल हाइवेले जुन हिलकट रोड भनिन्थ्यो नि, त्यसलाई चाहिँ नेसनल हाइवेले चाहिँ हेर्न थालिसकेपछि चाहिँ पिडब्लुडीले दिनुपर्ने एमाउन्ट त्यसको देखरेखको लागि त्यो चाहिँ कम्ती भयो नि त। त्यता अब त्यता त पुरा खर्च थियो, यो पग्ला झोडा कुनै के के भन्ने त पहिरो दिन रात जाने, फेरि बाटोको अवस्था त्यो भएर चाहिँ त्यहाँबाट चाहिँ NH 55ले अहिले चाहिँ त्यसलाई नै NH 10 बनाएपछि यो चाहिँ एकदमै सेन्ट्रलकै कतिवटा डेभलपमेन्ट है, हाइवे डेभलपमेन्ट अथोरिटीहरूले नै लिएकोले गर्दाखेरि चाहिँ त्यो बाटो पनि राम्रै हुन्छ है। र विशेष गरेर त्यसको खर्च चाहिँ यता है डाइभर्ट गरिने भयो नि त, यता डाइभर्ट गरिने भयो होइन। डाइभर्ट भइसकेपछि चाहिँ अलिकति ठुलो बाटो भेटायो भनौँ न। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ प्रायः प्रायः यो पिडब्लुडीको बाटोहरू पनि कन्डिसन पहिलाको हेरी अलिकति राम्रै छ। र 3 माइल क्रस भयो, 3 माइल पहिला चाहिँ माइलको हिसाबले सबै 12 माइल, 10 माइल, 11 माइल, 14 माइल भन्ने सिस्टम थियो क्या। यो कालिम्पोङ साइडतिर गयो भने पनि तपाईँहरूले त्यस्तै पाउनुहुन्छ, तल 3 माइल, 5 माइल, 7 माइल, 10 माइल हुँदै। अहिले चाहिँ किलोमिटरको हिसाबले त्यहाँमाथि नाम राखिदिएको छ 3 माइल। अब 3 माइलदेखि 6 माइल, त्यहाँबाट उता 9 माइल। ल 3 माइल क्रस भयो साथी हो। म चाहिँ 6 माइलबाट चाहिँ यो दाहिनेपट्टि जो इन्डिकेटर देखाउँदैछ नि, त्यता गयो भने चाहिँ तकदाहरू पुगिन्छ। तकदा क्यान्टोनमेन्ट, टिस्टा भ्याली भन्नेहरू चाहिँ त्यताबाट जाइन्छ। यो दाहिने पस्नुपर्छ। पुबुङ त्यो सब चाहिँ अब म चाहिँ जाँदैछु। अब 6 माइल क्रस भएपछि चाहिँ 9 माइल, त्यो चाहिँ 6 माइल बजार। यहाँबाट चाहिँ बायाँ ओह्रालोतिर पस्यो भने चाहिँ दबाई पानी भन्ने जग्गाहरू के केहरू छन्। हुन त त्यहाँ गाडी पनि जान्छ उताबाट घुमेर कि, त्यहाँबाट उता सायद राइरौँ रानीवन भन्नेपट्टिबाट पनि छ होला बाटोहरू। अहिले त खोलेको मलाई त्यति थाहा छैन, जहाँसम्म छ भन्ने चाहिँ मलाई लागेको। र यहाँ तलबाट 9 माइलबाट 6 माइलदेखि 9 माइल आउँछ। 9 माइलबाट चाहिँ तपाईँहरूलाई देखाइदिन्छु है। पस्यो भने चाहिँ यो दबाई पानीहरू के अरे तकदा टी गार्डनहरू, तकदा पनि दुईवटा छ है। अघि मैले भनेकोपट्टि दाहिने पस्यो 6 माइलबाट भने चाहिँ त्यो चाहिँ हो तकदा क्यान्टोनमेन्ट। एकदम टुरिस्ट पोइन्टहरू थुप्रो छ त्यता हो, तिनचुलीहरू के केहरू भन्ने। अनि यताबाट भेट्ने, यहाँ तलबाट भेट्ने चाहिँ यो सिङ्ग्रीतामहरू, ग्लेनमोहन है के के भन्नेहरू छ। त्यतापट्टि चाहिँ जुन तकदा त्यसलाई चाहिँ टी गार्डन भन्छ, तकदा टी स्टेट। यो एरियामा यसरी ट्राभल गर्नु राइटमा जाँदा चाहिँ मजाको आउँछ सुकुन। झन् ब्याकमा पिलियन राइडरहरू छ भने पनि गफ गर्दै है मजा आउँछ। एकजनालाई पनि बोर त हुँदैन कि यसरी भ्लगिङहरू गर्दैछ भने, तर मजा चाहिँ छ। त्यस्तो डरलाग्दो डिस्टर्ब पनि हुँदैन गाडीहरूको। स्पिड चाहिँ हुन्छ, जोगिएर त चलाउनै पर्छ। अलिकति साप गोलाहरू छ, त्योहरू त याद गर्नै पर्छ कि, तर त्यति डरलाग्दो पनि होइन। लो बाँदरको आवाज हाम्रो। जय श्री राम, जय बजरङ्गबली। टिस्टा पुग्नु चाहिँ 18 किलोमिटर रहेछ यहाँबाट, 18 kilometre away from here Teesta बजार। लो यहीँबाट चाहिँ यो जुन चाहिँ तपाईँहरूले देख्नुहुँदैछ है बाटो, यहाँबाट चाहिँ मैले अघि भने नि तकदा टी गार्डन यो लेफ्ट साइड, ग्लेनबोन, सिङ्गरीताम, के अरे दबाईपानी के के भन्ने चाहिँ यहाँबाट ओह्रालो जान्छ। यो ओह्रालो देख्ने चाहिँ तकदा टी गार्डन, अघिपट्टिको चाहिँ दाहिने पस्ने चाहिँ तकदा क्यान्टोनमेन्ट। त्यो कन्फ्युज नहुने, धेरैजना कन्फ्युज भइबस्छ नि त। हाम्रो संसद महोदयले त्यताबाट चाहिँ बाटो नेसनल हाइवे त्यहाँ अल्टरनेटिभ रुट पनि भन्दैछ सिक्किमको दार्जिलिङको त्यो जुन चाहिँ जामलाई चाहिँ यो घुम जोरबङ्गला डाले यो एरियामा एकदमै जाम हुने गर्छ नि त। त्यो जामदेखि चाहिँ अब रिलिफ पाउनु भने चाहिँ त्यसको सल्युसन चाहिँ यो बाटो भएर लेबुङबाट भएर चाहिँ यहाँ तलबाट चाहिँ टिस्टा कता निकाल्ने भन्ने छ। Let us see. अब लामाहट्टा चाहिँ सुरु भयो है। सब्जीहरू बाटोमा यहाँको एकदमै अर्ग्यानिक त भन्छ, अब त्यो चाहिँ हो कि होइन, तर पनि हामी त अर्ग्यानिकै ठान्छौँ। राम्रो सब्जी पाइन्छ यहीँ, लोकल सब्जी।
तिम्रो त्यो लजालु मुस्कानले पार्यो नि मलाई भुतुकै, तिम्रो त्यो लजालु मुस्कानले पार्यो नि मलाई भुतुकै। सपनीमा आउँछु कहिले काहीँ लैजान्छौ यो मन सुटुकै, सपनीमा आउँछु कहिले काहीँ लैजान्छौ यो मन सुटुकै।
यो लामाहट्टामा पनि इको गार्डन, माथि कतिवटा पोन्डहरू, माथि पाइन ट्री हाउसहरू धेरैवटा बनाएको छ क्या त।
सिम्पल, तर अब के भन्नु त्यसलाई चाहिँ, तर राम्रो। जसले चाहिँ बाहिरकोहरू जो हुनुहुन्छ है, दार्जिलिङदेखि आउटसाइडकोहरू उनीहरूलाई चाहिँ एकदमै एट्र्याक्ट गर्न सक्छ। यहाँ के भएको छ, मान्छेहरू बित्नु भयो कि बिचरा, ओम माने पेमे हो।
जता हेर्छु त्यतै देख्छु तस्बिर।
म जानुपर्ने ठाउँ पनि सायद आइपुग्नु लाग्यो होला। ब्याट्रीहरू पनि त्यही यो गोप्रोमा चेन्ज पनि नगरिकन आएको कि, र ब्याट्रीहरू पनि चेन्ज गर्नुपर्छ। त्यो अस्ति 15 अगस्तको राइडमा जाँदाखेरि त्यति बेला खिचेर चार्जहरू पनि गरेको थिइनँ कि, चेन्ज पनि गरेको थिइनँ सेल पनि।
लाग्छ झन् माया तिम्रै।
अब यहाँदेखि कतादेखि चाहिँ मैले पनि म जानुपर्ने ठाउँ र मैले सम्पर्क गर्नुपर्ने ठाउँ पनि सायद आइपुग्नु लागेको होला। गुगल म्याप पनि अन गरेको चाहिँ छुइनँ मैले। बाटोमै त हो, भेटिहाल्छ भनेर बाटोदेखि अलिकति अफ रोड त जानैपर्छ, तर पनि यही एरिया चाहिँ हो, इको गार्डन फरेस्ट। यो पाइन भ्यू के अरे रेसोर्ट भन्ने चाहिँ कतानिर छ होला? हजुर, ए बायाँ पस्नुपर्छ है। हामी यस्तो पाइन हेभेन कि पाइन भ्यू रेसोर्ट भन्दै थियो, अलिक तल। ए पाइन भ्यू होमस्टे र पाइन भ्यू रेसोर्ट रहेछ नि त। म चाहिँ जानु पर्ने चाहिँ पाइन भ्यू रेसोर्टमा।
मुस्कानले पार्यो नि मलाई भुतुकै, तिम्रो त्यो लजालु मुस्कानले पार्यो नि मलाई भुतुकै।
लामाहट्टा रेसोर्ट, thank you भन्दैछ, thank you लामाहट्टा।
कहिले कहिले काहीँ लैजान्छौ यो मन सुटुक्कै।
लामाहट्टा लज, खै पाइन भ्यू रेसोर्ट चाहिँ कता हो? अब यता सोध्ला जस्तो भयो। यहाँ पाइन भ्यू रेसोर्ट कहाँनिर होला? यता छ पाइन हेभेन। हजुर, बाइक जान्छ नि। ल, बाटो त ठिकै रहेछ, जसो तसो।
बाँधिराखे धेरै धेरै यो मनलाई।
बाटो त सिमेन्टेड राम्रै बनाएको रहेछ। यहाँ गाउँमा पस्ने पनि रिसोर्टसम्म जाने। जो जो बाटो याद नहुनु चाहिँ फर्स्ट टाइम हिँड्दाखेरि चाहिँ यस्तो अर्कै खालको प्रब्लम हुन्छ। बाटो त्यहाँ टर्निङ छ कि ओर स्टिप छ कि गाडी कताबाट आएको हो, नभए त हेर्दै जाँदा हुन्छ त त्यहाँको त्यहाँ देख्छ भनेर, त्योहरू पनि नदेख्दा छ नि त। कतिको स्टिप छ त्यो पनि थाहा नहुने क्या। भारी बाइकहरू चाहिँ अलिक थाम्न सक्दैन नि त, ब्रेकरले पनि कतिवटा त्यो घिस्रिन्छ हो, नभए त त्यस्तो साह्रो त होइन।
बाँधिराखे धेरै धेरै यो कमजोर मनलाई।
यहाँ होला पाइन भ्यू रिसोर्ट चाहिँ है। अब जानुपर्ने चाहिँ म चाहिँ कता हो, यतै होला। हुन त योभन्दा कस्तो कस्तो डेन्जर बाटोमा चाहिँ हिँडेँ कि, तर पनि राम्रो बाटोमा हिँड्दाखेरि चाहिँ कस्तो पो छ बाटो, साह्रै स्टिप छ कि भन्ने कुरो नि।
छल छल बगेको सकिन जोगाउन आफ्नै माया पोखिएर छल छल बगेको आटै बटुली भन्छु अब
कस्तो पो छ बाटो पनि फेरि
धेरै भयो।
यता अलिक भत्केको भत्केको देख्दैछु।
बाँधिराखे धेरै धेरै यो कमजोर मनलाई।
यस्तो कन्फ्युज पो हुन्छ त हौ, बाटो त राम्रै रहेछ नि।
धेरै धेरै मनका सबै बातहरूलाई थिचिराखे धेरै धेरै मनका सबै बातहरूलाई बाँधिराखे
बाटो त डेन्जर रहेछ नि, ओह्रालो स्टिप रहेछ।
यो कमजोर मन।
यहाँनिर राख्दा हुन्छ होला। हेलो, आमामाम के हो अन्त, चिनेको मान्छे चाहिँ फेरि बोलाउँदा पनि नबोलिदिएको है। बाइक यहाँ राखौँ भनेको, यो ओह्रालो बाटो अलिक ठिक छैन अरे हौ। यहाँ राख्दा हुँदैन, तपाईँको निकाल्न सक्छ? हजुर।